आज चाहिँ मलाई अलिकति डिफ्रेन्ट देख्नु होला। मलाई त्यो जिम गर्दाखेरि त्यो लगाउनै पाएन के कपडाहरू। मैले यस्तो दुःख पाइरहेको छु नि सोम दाइ, तपाईँको लागि मैले यति फेसन हबलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले सोचेको जस्तो प्रिन्ट गरिदिनु भयो। अनि यो चाहिँ दाइको लागि गिफ्ट रेडी भएको छ, अगाडि नै हो, अघि नै हो। यस्तो तनाव भएको होइन। अनि म आइहालेँ भन्नुहुन्छ, अनि भोलि भेटौँ भनेको, मैले त सिधै भोलि भेटौँ भनेको।
कति धेरै वेट गरौँ, कति धेरै बुझ्ने बहिनी के आमा बहिनी पाएको छु यहाँ।
हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ मलाई अलिकति डिफ्रेन्ट देख्नु होला, तर मलाई कति भयो कि त्यो जिम मैले छाडेको, किनभने मैले मेरो रहरले होइन, त्यो बाजे बिराम भएको टाइममा चाहिँ म भर्खर भर्खर जिम जोइन गरेको थिएँ। सो अनि मैले यो कस्तो महँगो लाएर किनेको थिएँ क्या, यो चाहिँ जिमको सेट, यो चाहिँ भित्रबाट लाउने जिमको। अनि मलाई त्यो जिम गर्दाखेरि मैले त्यो लगाउनै पाएन कि कपडाहरू। मैले कपडाहरू किनेको थिएँ, योदेखि बाहिर पनि छ। अनि चाहिँ आज चाहिँ मैले मभन्दा धेरै नदेखाउँ होला। अनि चाहिँ आज चाहिँ म बाहिरबाट ड्रेस लाएर देखाउँछु। मलाई जिमको ड्रेस लाउन मन लागेको क्या साथीहरू, अनि सो त्यही भएर म जिमको ड्रेस लगाइरहेको छु, हेर्नु न घटेको छु। अनि सो गाइज, आज चाहिँ मेरो दाईको birthday, happy birthday to you दाई, many many happy return of the day, happy birthday to you. जन्मदिनको तपाईँलाई धेरै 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 शुभकामना दिउँ, के गिफ्ट दिउँ भएको थियो। अनि चाहिँ मैले यसो विचार गरेँ, अनि दाईलाई ओहो त्यो मगर हो नि त दाई, मैले बनाएर दाई मगर हो, अनि आज चाहिँ होइन पार्टी चाहिन्छ नि भनेपछि चाहिँ बर्थडेमा गएपछि दाईलाई खाली हात जाने कुरा भएन। अनि I'm so excited, मलाई त्यहाँ गएर चाहिँ त्यहाँसम्म म जान्छु, त्यहाँ चाहिँ कस्तो हो भने फेरि यो ड्रेस लाएर जानु खोजेको होइन, दाईको लागि गिफ्ट लिन जान लाग्यो। गिफ्ट चाहिँ कस्तो हो भने मैले यस्तो विचार गरेको त्यहाँ रहेछ त्यो लोकेसन चाहिँ भनेर म चाहिँ जान लागेको छु। अनि त्यो मगर गुरुङ राईहरूको कल्चरको ड्रेसको नाम छापेको यहाँ मगर गुरुङ भनेर मगर ड्रेस चाहिँ म ल्याउन जान लाग्यो। टी सर्टै भए पनि अनि जम्पसुट नै भए पनि कति के पर्छ हुडी नै भए पनि म ल्याएर आउँछु भनेर दाइलाई चाहिँ त्यही गिफ्ट दिन्छु भनेर म लिन जाँदैछु। अब हेर्दै गर्नु होला गाई। सोम दाई, तपाईँको लागि गिफ्ट हेर्न आएको, गिफ्टै भेट्दिनँ त। गिफ्ट भन्दा पनि त्यो लोकेसन चाहिँ मैले टिकटकमा हेरेर आएको क्या, फोन गर्दा पनि नउठाउने के साह्रो भाउ बढेको हो, त्यहीँ गएर पनि त्यसै भनिदिन्छु। अनि त्यहाँ जान लाग्यो, हराइ गएँ। अब फेरि लोकेसन हेर्नलाई चाहिँ मैले फोन झिकेको थिएँ, अनि फेरि यसरी नै जान्छु भनेर यस्तो दुःख पाइरहेको छु नि सोम दाई, तपाईँको लागि मैले यति धेरै दुःख गरिरहेको छु। अम्मो, मेरोदेखि त लोकेसन त कति टाढो हो, अलिक अरूले भन्दा पनि अलिक युनिक गिफ्ट दिउँ भन्ने मेरो चाहना, आफ्नै कल्चरको ड्रेसको नामको पिङको नाम दिउँ भन्ने मेरो चाहना। मगर राई लिम्बूको ड्रेस चाहिँ यहाँ रहेछ। म चाहिँ दाईको लागि लिन आएको ब्ल्याकबाट, तर व्हाइट पनि राम्रो रहेछ। तर त्यो दाई यो टी सर्ट पनि बवाल रहेछ।
यो त अलिक सानो हुन्छ यही कलरमा हेर्नु न, हाइटी छ क्या।
दाईको नै ब्ल्याक फेभरेट होला। यसको साइज देखाइदिनु ल। दाईको लागि चाहिँ छाप्दै हो मगर ड्रेस, यसरी छाप्नु पर्दो रहेछ यहाँ आएर चाहिँ।
म्यामलाई 8 दिने हो नि, कहाँ 7 मान्छ हो म्यामले, 8 हो म्यामलाई, मान्दै मान्दैन नि, कस्तो कुरा गरेको म्यामले त अझ 9 भनेको थियो।
अनि त्यसपछि लिम्बूको यो हुडी सेट चाहिँ मेरो लागि,
अलि यस्तै देखेर हजुरलाई नि।
मेरोमा चाहिँ यहाँ छापिदिँदै हुनुहुन्छ। अब लिम्बू पिङ्क मलाई राम्रो लाग्यो, अल्छी पनि लाग्यो। बर्थडे अरे, छिटो छिटो गएर खाउँ है भनेको। खोइ सोम दाजुलाई त उहाँले पनि चिन्नुहुन्छ अरे, सोम दाइले चिन्नुहुन्छ कि हुन्न भनेर म तपाईँको भिडियो देखाउँछु त्यहाँको।
के अरे त्यो कालो त साइज, त्यो साइजको भेटेन, मैले त सेतो गरिदिनु लाग्यो,
यसरी छाप्नु पर्ने रहेछ कि यहाँको चाहिँ। कस्तो दामी टी सर्ट लिम्बूको,
सेतो ल्याइदिनु।
यस्तो राम्रो लाग्यो नि मलाई। कहाँबाट बल्ल बल्ल आइपुग्यो। ए फेरि मास्क लगाएन अहिले, गुराँस भनेर चिन्दैन क्या। सो गाइज, मेरो बेस्ट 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 कल्चरको ड्रेस यो चाहिँ मेरो लागि मङ्गोलियन फेसन हबलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले सोचेको जस्तो प्रिन्ट गरिदिनु भयो। अनि यो चाहिँ दाईको लागि गिफ्ट, दाईको लागि गिफ्ट चाहिँ यस्तो छ, के भन्छ नि यो मगरको यो आफूले छाप्नु पर्ने रहेछ। दाईको लागि गिफ्ट यो टी सर्ट, अनि यो चाहिँ मेरो लागि हो। यो हुडी चाहिँ मैले अस्तिदेखि लिने भनेको थिएँ, तर आज लिन पाएँ। कस्तो छ म लाएर देखाउँछु तपाईँहरूलाई। यो दाईको गिफ्ट म देखाउँछु। साडी नै कस्तो बवाल क्या दाईको लागि। दाई चाहिँ मोटै हुनुहुन्छ नि त, सो दाईको लागि गिफ्ट फर्स्टचोटि मगरहरूको यो चाहिँ दाईको लागि। अनि पछाडि पनि यसरी प्रिन्ट गरिदिनु भएको छ है। अनि यहाँनिर साइडमा अलिकति युनिक तरिकाको ड्रेस, यो चाहिँ दाईको लागि, मन नपरे पनि।
राम्रो दिएछ बहिनीले गिफ्ट भनेर त्यहाँनिर एप्रिसिएट गर्ने, अनि पछि भएपछि पछि दिउँला। अहिले यस्तै छ। यो चाहिँ दाइको लागि, यो चाहिँ मेरो लागि, यो हुडी चाहिँ मेरो लागि हो। यो चाहिँ लिम्बू ड्रेसको, यो लिम्बू कल्चरको हुडी हो। मलाई यस्तो दामी लाग्यो। म त यही लाएर बर्थडेमा जानु आज यो लाउने। मुनिबाट चाहिँ तातो सुरुवाल भए पनि हुडीको मुनिको सेट छ नि त मेरो, सो लाए पनि यो अगाडिबाट चाहिँ यस्तो लिम्बूको सिलाङसापमा, अनि सिलाङसापमादेखि मुनि यो लिम्बू लेखेको, अनि यहाँ पनि सिलाङसापमा, अनि यस्तो यस्तोतिर चाहिँ खासै मन परेन मलाई, अनि यति मात्रै गरिदिनु भने। अनि सो यो मेरो युनिक तरिकाको। Thank you so much Mongolian fashion हबलाई चाहिँ thank you so much. यस्तो दामी दामी पाउँदो रहेछ राई लिम्बू छेत्री, अनि त्यसपछि सबै मङ्गोलियनहरू सबै कल्चरको ड्रेसहरू चाहिँ छापाएर लाउन मिल्ने क्या। त्यो पनि ड्रेसमै अब कपडाहरू हाम्रो नर्मल बाहिरको कपडा लगाएर छाप्न चाहिँ मिल्दैन नि, फेरि त्यहीँ लिनु जानुपर्छ। सो डेलिभरीहरू पनि गरिदिनुहुन्छ अरे, तर म चाहिँ त्यहीँ मेरोदेखि नजिक हो नि त्यहीँ गएँ। अनि सो आइ पनि सकेँ। अब चाहिँ बर्थडेको लागि रेडी हुनुपर्छ म। अनि यही लाएर जाने बर्थडेमा, फेरि यस्तो लुगा लाएर गएँ बर्थडेमा नभन्नु नि, किनभने लिम्बूहरूको कल्चरको ड्रेस लाएर जान लागेको छु फर्स्टचोटि, अनि जाडो महिना छ, वान पिस लाएर जाने कुरा हुँदैन। सो त्यसैले मैले यही हुडी लाउँछु, हेर्दै गर्नुहोला। साथीहरू म रेडी भएको छ, अगाडि नै हो, अघि नै हो। यही ड्रेस लाएर जानु पर्यो भनेर फाइनली म चाहिँ ड्रेस पनि लगाइसकेँ। अनि तर बर्थडे बोय चाहिँ उता यहाँ 7 बजिसक्यो नि त, मेरो गेट 8 बजी नै लाउँछ। अनि 6 बजेर 7 बज्न आँटिसक्यो। बर्थडे बोय त कोटेश्वरमा अरे। यस्तो तनाव भएको होइन। अनि म आइहालेँ भन्नुहुन्छ, अनि भोलि भेटौँ भनेको, मैले त सिधै भोलि भेटौँ भनेको। अब रात परेपछि रमाइलो त गर्नु पऱ्यो, केक सेक काट्नु पऱ्यो, खानु पऱ्यो, एकछिन नाच्नु पऱ्यो, त्यति गर्दाखेरि त रात पर्छ नि त जे जस्तो भए पनि। अनि यति रातिसम्म म के गर्ने, कहाँ जाने, अब 7-8 बजी नै गेट लगाइदिन्छ, म कसरी म्यानेज गर्ने भयो क्या, सबैको टाइम हुँदैन नि त। अनि दाइलाई मैले अगाडिदेखि नै भनेको त्यति धेरै रातिसम्म त हुँदैन दाइ, अब 3 बजीदेखि नै बेला हुनुपर्छ भनेको। घरिको कता रे, घरिको कता रे, घरिको कता, वाक्क लाग्यो मलाई, जम्की नजम जम्की नजम भएको छ। ड्रेस लाएर रेडी चाहिँ भइसकेको मेरो लिम्बू ड्रेस, यो चाहिँ यो सिलाङ सापमा यहाँ तल लिम्बू लेखेको छ। सो म चाहिँ रेडी भइसकेको छु। म चाहिँ यत्तिकै जान लागेको। बर्थडेमा कसरी यसरी जान्छ भन्नुहुन्छ होला, जाडो महिना छ नि त, हुडी लाएर हिँड्नु पर्यो। अब सो अझ यहाँदेखि त म त जुत्ता लाउँछु, अनि त्यसपछि जाने भनेको यस्तो भयो। तर मेरो फाइनली चाहिँ यस्तो छ। चाहिँ भर्खर सवारी हुनुभयो अरे, 6 6:30 भयो। अब चाहिँ म यहाँदेखि ठ्याक्कै त्यहीँ बर्गर हाउसमा यति तल आएको थिएँ, चाबी बिर्सेछु, फर्किनु त हुँदैन अरे भन्छ। अनि जुन केमा जानु त म चाबी नभए हिँडेर त सक्दिनँ। बर्थडे बोयको हालत यस्तो छ, के भन्नु। दाइ म त के के नकाटी जाने। नमस्ते।
ठिक छ, किन तिमी यहाँ भएन भने त अधुरो हुन्छ दाइको बर्थडेमा।
होइन, मलाई त एकदम ढिलो भइरहेछ।
किन
तपाईँलाई मैले 4 बजी नै बर्थडे बोयको अनि मतलब नै छैन है, कहाँ कहाँ कहाँ।
कता कता अर्को बर्थडे मनाउन जानु पर्यो र कस्तो खतम भयो भने साथी मेरो।
ल दाइ र मेरो चाहिँ भेट भइसक्यो, यतै हो मेरो दाइको बर्थडे आज। ह्याप्पी बर्थडे तपाईँलाई।
Thank you so much मेरो बहिनी।
यस्तो दुःख दिनुभएको छ दाइले आज मलाई।
ओहो
अनि यता चाहिँ दाइको साथी क्याप्चर गर्न मिल्छ मिल्दैन?
मिल्छ मिल्छ, ए मिलिहाल्छ नि एकदम।
मिल्छ। सो तपाईँलाई नि स्वागत छ मेरो च्यानलमा।
नमस्कार।
अनि ल अब चाहिँ हामी खै को कता कतिजना, मेरो त नि 7:30तिर गेट लगाइदिन्छ त अनि।
ठिक छ त, के छ त आज? ठिकै छ त दाइ सँगसँगै सीता कहाँ आइपुग्यो
म त कुदिहाल्नु पर्ने छ, गाह्रो छ। दाइ त मेकअप गरेर आउनुभयो जस्तो छ, सेतो देख्दैछु, अस्ति त कालो देख्दै थियो त।
हो र?
मेकअप गर्नुभयो हो, फ्याल लबी लबी सेतो निक्लिरहेछ र नि भयो त दाइ।
हल्का हल्का हल्का
बर्थडे बोयहरू चाहिँ कता गयो कता गयो। मैले चाहिँ भोक लागेर खाजा मगाएर खाइसकेँ, अब मेरो भाग पनि सकियो। अब भरे भोक लाग्यो, ए भरे खानु मन लाग्यो भने चाहिँ थपेर खाउँला। अहिले चाहिँ दाइ कहाँ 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 मान्छे लिनु जानु भएर। बर्थडे भनेपछि त अगाडिदेखि तयार गर्नुपर्छ नि, यो छोरा मान्छेहरूले खासै पारा ल्याउँदैन जस्तो लाग्यो। अनि बर्थडे खाने मान्छेहरू पनि यस्तो रिस उठिरहेको छ नि, अब कराउनु के भनेर कराउनु, आफ्नो बर्थडे भए पो कराउनु होइन। तर पनि अब केही छैन, म चाहिँ छिटो छिटै गरेर जान्छु होला, मेरो गेट पनि बन्द हुन्छ साथीहरू। सो अब चाहिँ म खान्छु हेर्दै साह्रै उसलाई रिसिभ गर्न म चाहिँ रोडमा छु। मान्छेहरू बर्थडे खानु आउने मान्छेहरू ढिलो गर्छ त, अनि भरे जानेमा आत्तिएको आत्तियो। म चाहिँ चाँडै जान्छु होला। आम्मामामामा, हाई, के छ?
हेलो, मलाई नभेटेको धेरै भएको थियो।
धेरै भयो नि हौ हामी नभेटेको, थाहा छ तिमी यति स्वार्थी भएर गयौ नि।
म अबि
अरे त
आफूले ल्याउनु भएको केक होइन यो।
हो
बल्ल मान्छे भेला भयौँ, धेरैजना छैनौँ, यति यतिजना छौँ।
यति नै छौँ हामी, तर रमाइलो गर्छौँ यति भएको।
सो खै केक कस्तो रहेछ हेरौँ।
कस्तो पर्दैन
छोरा मान्छेले त्यति धेरै स्पेसल मनाउँदैन क्या बर्थडे भनेको, हामीले
मनाउँदैन के,
क्यान्डल एउटा
भनेर यो पनि जबरजस्ती होला, नत्र छोरा मान्छेले खासै उयो
लु जाम हिँड्नु त मेरो
हिँड्नु त होइन।
गर्दैन। यही काट्ने, अब चाहिँ यतिकै काट्ने होइन हामी।
यतिकै के काट्ने?
लु ह्याप्पी बर्थडे टु you, फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना होइन। बहिनीले दिन त केही पनि सक्दैन, यसो अलिअलि लाखौँ करोडौँ शुभकामना मैले भनेको त लाग्छ भन्दै।
यो अलिक ठुलो गलोस् है
आज स्पेसल दिन, एकदम धेरै खुसी छौँ हामी, तर खुसी नहुँदा हुन्छ, एक वर्ष बुढो हुनुभयो
ल ल बगा बगा, ओहो एकदम
यो सामान दादा
तपाईँ।
खुसी छु।
Happy birthday to
ल ल ल
मार्नुपर्छ नि
you, happy birthday to you, happy birthday dear Som दाई, happy birthday to you.
ल so ल ल ल एकदमै मिस गरिरहेको चाहिँ मैले अहिले मम्मी अनि बाबा अनि सबैजना अल फ्यामिलीलाई मिस गरिरहेको छु।
अनि साथीहरूलाई हामीलाई खोइ त यहाँ
जे होस् साथीलाई पनि सबैजनालाई, मेरो बहिनीहरू त स्पेसल भएको अनि कान्छा भएको, सो धेरै नै खुसी छु आज म।
यता पनि देखाउनु
जे होस् खुसी हुनु पर्यो नि त लाइफमा होइन, कहिले काहीँ खुसी हुनु।
स्पेसल हो किनभने छोरा मान्छेले खासै बर्थडेहरू मनाउँदैन, हामीले भनेर पार्टी चाहिन्छ भनेर हामीले किचकिच गरेर जसरी पनि दाइ आउनु भयो हो।
हो
यति बेला चाहिँ फ्यामिलीहरू मिस गर्नु होला। अब यस्तै हो परदेशी जिन्दगी, हामी परदेश जस्तै त हो नि बसेपछि होइन। अनि चाहिँ हाम्रो चाहिँ यहाँ यस्तरी आइ पनि सकेछ हौ, कति छिटो।
छिटो आइसक्यो।
कसले खान्छ हौ यस्तो चाहिँ? यो चाहिँ कसले खाने हो?
मेरो स्पेसल मेरो साथी उहाँ मनाङदेखि आएको छ, मेरो मनाङदेखि आएको,
उहाँसँग त कुरा, उहाँको घर मनाङ हो र?
मनाङ हो जागिर चाहिँ, तर मेरो लागि आएको हो, मेरो लागि आएको क्या हो।
ए
को लागि प्लस अरू अरू काम पनि
जागिर चाहिँ के पो गर्नुहुन्छ अरे?
हो मेरो
इन्ट्रोडक्सनै
अब सबैको
डक्टर डक्टर
भएको छैन।
लागि नि
ए डक्टर हो, म बिराम भयो भने तपाईँकोमा आउँछु ल, मलाई सेवा दिनु।
डक्टर।
ल दाइ काटिदिनु।
अनि ल बसी बसी है लु, त्यो पनि फेरि खाता साता बोक्ने चलन छैन, हामी लिम्बूहरूको खाता बोक्दैन नि त,
यहाँ
टिका
अनि त्यही भएर।
अब बर्थडे मना जस्तो त हुनु पर्यो यतिको त
भइगयो, टिका भइगयो नि त।
लु भयो, यो खानेकुरा हो, दल्ने कुरा होइन भने बहिनी।
पब्लिक नगरौँ होइन।
ए मलाई नि हो र, ल
गुप्त राख्नुपर्छ क्या कुनै कुनै कुरा होइन।
एकदम एकदम ल ल
हो, कुनै कुरा प्रायः धेरै कुरा गोपेर
जाडो लागेको छ, दिन केही सक्दैन, मनभरि माया धेरै छ
हजुर एकदम माया भए एकदमै।
दाइको लागि।
ल के रहेछ त
हेरौँ अब यहाँ
स्पेसल बहिनीहरूले दिएको यति भए पनि खुसी साथ लाउने हो।
आमामा, यस्तो खुसी छ, वाउ यस्तो दामी, कसम
वाउ,
चाहिरहेको चिज
भनेको चाहिरहेको चिज।
जाडोमा चाहिराखेको
जाडो यस्तो छ काठमाडौँमा, ओहो कुरा नगर्नु, तर एकदमै धेरै thank you सो मच मेरो बहिनी है।
कस्तो मनकै कुरा बुझिदिनु भएको छ, चाहिरहेको कुरा हेरेर
मफलर
अहिले कमाउने भएन, कमाएपछि त फेरि
यो बहिनीले जतिको भए पनि मलाई चाहिँ करोडको करोड होइन माया छ नि त होइन, त्यति त।
त्यति त भन्नु पर्यो नि।
खुवाउँछु, माया छ दाइ। ल ह्याप्पी बर्थडे टु you, जन्मदिनको तपाईँलाई धेरै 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 शुभकामना।
बन्द गर।
अनि लिनु हौ यो चाहिँ यहीँनिर
ओइ यो त ल म अब के होइन
ल टालिएन त।
ल
लु उतो दिन त टिस्यु पेपर।
ए ल
अब मैले त केही ल्याइनँ दाइ, तपाईँलाई म केही दिँदिनँ।
ओके, त्यही पनि खुसी छु म, ह्याप्पी।
यो चाहिँ मेरो तर्फबाट तपाईँलाई के होला?
अब गेस गर्नुपर्छ,
आज यो त मेरो एउटा पावर ब्याङ्क पो छ त, पावर ब्याङ्क र यो वाइफाई चार्जर।
आइफोन पर्ला जस्तो छ।
ल
ल
उता करोड गएको थियो, तर अरबमा
अरबको आए जस्तो छ यार, आइफोन भाग्यो फेरि।
अनबक्सिङ गर्नु त बबाल छ।
वाउ एकदमै फेभरेट
के हो खोलेर हेर्नु त, मैले अघि यो पिङ पनि गरेको थिएँ, मैले सबै हेरेको पनि क्या।
टी सर्ट जस्तो लाग्यो।
तपाईँकै गाउँको मान्छे हुनुहुँदो रहेछ उहाँ चाहिँ, तपाईँ यो ड्रेस किन्ने ठाउँमा गएको, तपाईँलाई चिन्दो रहेछ। तपाईँको फोटो देखाएको यस्तो मोटोलाई ठिक हुने भनेको थिएँ।
हो र,
के
नाइस।
कसम भनेको म हेर्ने बित्तिकै ठ्याक्कै थाहा भयो।
दाइ मगर होइन त?
मगरे हो। आमामामामा thank you.
म ब्रान्ड मगर ब्रान्डै
यो त अरबको हो झन्, अरब हो कि होइन?
दाइलाई यो बेला यस्तो यति यति मात्रै भयो टी सर्ट ल्याइदियो खुसी।
कसम भनेको एकदम ह्याप्पी।
अब यही यसलाई नै नराम्रो लागे पनि राम्रो मानेर लाउनु।
मलाई मेरो एकदमै फेभरेट कलर हो फेरि यो ब्ल्याक चाहिँ एकदम मनपर्छ मलाई।
मलाई थाहा थियो तपाईँको फेभरेट कलर
सिस्टर
हो गर्नुपर्छ। अनि त्यहाँदेखि
गर्नुपर्छ। ओके हेर्दै गर्नु होला।
धेरै धेरै धन्यवाद गिफ्टको लागि स्पेसल हाम्रो गुराँस मिसलाई।
स्पेसल गुराँस बहिनीलाई एकदमै धन्यवाद भन्न चाहन्छु है, एकदम खुसी छु।
यो दिँदा मात्रै धन्यवाद।
होइन नि, होइन कति धेरै वेट गरौँ, कति धेरै बुझ्ने बहिनी के आमा बहिनी पाएको छु यहाँ पनि।
आएर यत्रो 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 घन्टा वेट गरेको चाहिँ। गुराँसले त काट्दैन, हाइलाइटमै राख्छ। तर यो त दाईहरूको लागि सारेको है, कति ज्ञानी चेली छ अनि कति राम्रो कति ज्ञानी चेली छ नि चेलीले।
ल दाईहरूको लागि हो नि, दाईहरूको लागि हो,
नराम्रो चाहिँ के गरेको छु र म
त्यही त हो। तर
यहाँ छ है सीता तिम्रो र मेरो लागि हो किन भन त?
त हो, खानु गल्ती होइन,
अनि यो चाहिँ दाईको लागि हो।
हो।
खानु गल्ती होइन, खाएर गल्ती गर्नु नराम्रो।
ए सुमन खोइ, सुमनलाई दिएन त।
बिर्सिनु हुँदो रहेछ दाइले त यार, यसो
कस्तो बिर्सिएछु यार आमा कसम, म तर
छिटो
नगर्नु न हौ छोरा।
बिर्सिदिनँ।
न छिटो न छिटो न, कति बोल्नु
ल
मेरो लागि मनादेखि आएको छ के चिसो लागिरहेछ, तर एकदम स्पेसल। यो र म त हट टु हट कनेक्सन क्या, कस्तो धेरै यसले नबुझ्ने कुरै छैन, मैले नबुझ्ने कुरै छैन।
एउटा कुरा भनौँ, मैले बहिनी बनाइहालेँ भने भाउजू बनाउनु थियो नि त, किन बहिनी बनाएको भन्दै हुनुहुन्छ त? को दाइ हो त्यो चाहिँ?
ए त्यसलाई मैले भनिदिइसकेँ,
बाजा बजाउनु पर्छ है त्यो मान्छेको। ल
मैले भनिदिइसकेँ, मेरो बहिनी हो, बहिनी भनेपछि बहिनी।
ल छिटो न, सक्यो।
ल सुमन, ल खाना ला नि त,
हजुर धन्यवाद। भएन, कहाँ खान्छ त भयो।
डाक्टरले धेरै खाँदैन नि त, थाहा भइहाल्छ नि यसले त असर गर्छ भने।
ल ल thank you.
खान्छ खाँदैन त्यस्ता डक्टरहरू हामीले धेरै चिनाइसक्यौँ।
मेरो तर्फबाट पनि है
यो साल मात्र होइन अर्को साल पनि।
Okay
डक्टरले के के खान्छ के के खाँदैन भनेर
धेरै धेरै जन्मदिन धेरै धेरै शुभकामना छ है।
ल ल ल
उन्नति प्रगति चाहिँ गर्नुपर्छ, धेरै
गर्नुपर्छ।
एकदम एकदम
आउने दिनहरू धेरै छन् है।
उन्नति प्रगति यही सालभित्र धेरै देख्न पाऊँ
एकदम एकदम
हो त्यो पनि हो, त्यो पनि एउटा मेन पोइन्ट हो है।
होइन।
बुढो भइसक्नु भयो, बिहे गर्नु छिटो, भाउजू हेर्नु परेन।
एकदम एकदम। आ गफ नगर न, म कति भर्खर अब 23 वर्ष त पुगेँ, 24 वर्ष।
अरू बाँकी कुरा त्यस्तै हो है। अब गिफ्ट सिफ्ट भनेको त अब साथीभाइमा भइहाल्छ।
हामी भर्खर भर्खरै हो क्या।
गिफ्ट भनेकै म मनाङबाट यहाँ आउनु नै त्यो सबभन्दा ठुलो गिफ्ट हो।
त्यो चाहिँ हो।
अरू त बाँकी भन्ने भोलि पर्सि दिनहरू छँदैछ है, त्यही है।
एकदम thank you यार, thank you thank you.
ल
ल अब चाहिँ कान्छा भाइ
ल कान्छा भाइलाई, अब कान्छा भाइ, कान्छा भाइ आऊ ल,
म बाहिर जान्छु,
एकछिन। ल कान्छा भाइ तिमीलाई नि ह्याप्पी बर्थडे अरे कान्छालाई उल्टै
ल कान्छा भाइ ल।
बिचरा थुक्न खुवाइदिएछ किन हातमा दिनु भएको त
होइन अनि अघि नै कार्टनमा दिउँ न भनेको।
के भन्नुहुन्छ दाइ, भन्नुहुन्छ कि के भन्नुहुन्छ? सुन्न एक्साइटेड छु।
दाइ नै हो, दाइ
ए ल दाइ,
जाइनै हो।
गिफ्ट त केही पनि।
छोरा मान्छेले गिफ्ट बोक्दैन नि थाहा छ।
तर यहाँ आइपुग्नु नै राम्रो कुरा, ठुलो कुरा हो।
त्यही त।
सो गाइस ल अब चाहिँ हामी
ल
खै म बाहिर टोइलेट जानु पर्यो।
यताउति गर्दैछौँ, हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ यसरी खाँदैछौँ, छोइला सोइला भयो। अनि यहाँनिर चाहिँ हाम्रो ए के अरे यो के फुड पो भन्छ यसलाई त, फ्रुट सलादहरू।
फ्रुट सलाद
तपाईँको बर्थडेमा होइन यति इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। अहिलेसम्म हामीले दुई तिनवटा गीत पनि गायौँ होइन, आमा यताउति मिस गरेर।
एकदम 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 बवाल रमाइलो भयो नि।
अनि सो दाइसँग दाइ मलाई त रमाइलो भयो, म त जहाँ गएँ नि रमाइलो गर्ने मान्छे हो।
तिमीलाई कस्तो भयो? ल ओके।
सो त्यही भएर अब चाहिँ मेरो चाहिँ गेट बन्द हुन्छ, तपाईँहरूलाई मैले बारम्बार भनिरहेको थिएँ, त्यही भएर म चाहिँ चाँडै पुग्नुपर्ने हुन्छ। मायाले
जाँदा जाँदै दाइलाई कमेन्टमा सबैले आज ह्याप्पी बर्थडे भन्नु होला।
सबैजनाले ह्याप्पी बर्थडे दाइ भन्नु नै हुन्छ। मेरो भ्युवरहरू त्यस्तो धेरै कमजोर हुनुहुन्न, देख्ने बित्तिकै हाइलाइटमा देख्ने बित्तिकै दाइ भन्नुहुन्छ।
हो हो कसम भनेको उसकोबाट यस्तो भ्युअर्सहरू आउनु भएको थियो नि, प्रोफाइल जे होस् चेक गर्ने।
आज
कसम धेरै धेरै माया छ, धेरै।
दाइ राम्रो देखेर हो क्या हो?
खोइ मलाई थाहा भएन त्यस्तो त।
ल होइन, मेरो दाइलाई सपोर्ट गर्नु भनेकै मलाई सपोर्ट गर्नु जस्तै हो। त्यही भएर मेरो चाहिँ अब बसेर खाने रमाइलो गर्ने मन त थियो, तर उहाँहरू पनि अब छुट्टी नै पर्छ, हाम्रो बाटो टाढ यताउति यताउति हो। सो त्यसैले म चाहिँ जानुपर्ने हुन्छ। अनि त्यही हो, खुसी लाग्यो दाइ होइन, हामीले बर्थडे मनायौँ पनि, हामी यति भए पनि होइन, रमाइलो गर्नलाई धेरै मान्छे चाहिँदैन।
हो एकदम एकदम खुसी छ। हो
हामीलाई यति समय दिनु भनेको पनि तिमीलाई एकदमै धेरै हाम्रो लागि
आमा
यति धेरै माया र यति धेरै दाई मानेको छु है, जहिले पनि बहिनी मान्छु।
thank you हो क्या। आगामी दिनमा पनि मानिरहँ।
आगामी दिनमा पनि सधैँ दुःख पर्दा दाई सम्झ, त्यही हो।
राम्रो होस् हाम्रो।
दुःख सुख पर्दा, दुःख पर्दा मात्रै सम्झिने भने फेरि त्यस्तो हुँदैन, सुखमा नि सम्झिने
तर
ठुलो ठुलो
दुःखमा हो।
मेरो दुःखमा म मात्रै अगाडि हुन्छु। मेरो दुःखको टाइममा म दुखी हुँदा हुँदा मेरो दाईहरूलाई किन दुखी दिनु भन्नुहुन्छ, तर होइन, म दुःख सुखमा सम्झेँ।
म आइसकेँ, अब म आइसकेँ, म बुझ्छु।
अनि यता ल माया, अब भेट भइहाल्यो। अब तिमी कहिलेसम्म काठमाडौँ बस्ने हो? 3 दिन मात्र? त्यसपछि कहाँको यात्रा हो तिम्रो
अब अस्ति पनि भनेको
भन न? बिर्से।
कति भन्नु है।
अब
सिन्धुपाल्चोकतिरको यात्रा हो होइन? ल ल, अब 77 जिल्ला चाँडै घुम, चाँडै सक्योस्, त्यसपछि नेपाल घुमेको चाँडै सकोस्। त्यही हो, अब भरे जति तपाईँहरू पनि चाँडै जानु अब यहाँदेखि।
हामी पनि चाँडै निक्लिन्छौँ, अब हामी 9 बजीतिर निक्लिन्छौँ।
अब
अहिले 8 बजिसकेको छ, 9 बजीतिर निक्लिन्छौँ।
म पनि जान्छु। ल अब सबैजनालाई बिदा माग्नु पनि पर्छ होला। यता भाइ हुनुहुन्छ, यता भाइ, यता उहाँ सर हुनुहुन्छ। सो अहिलेसम्म खाएर साथ दिनुभयो, बसेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। म पनि खाएँ, अब चाहिँ म गएँ। बाई, गुड नाइट सबैजनालाई, लभ you all. होइन दाइ, बाई गरिदिनु, By गरिदिनु माया,
Bye bye.
bye
by गरिदिनु।
bye, thanks for watching.